परिवर्तन सम्भव छ तपाईँ हाम्रै पालामा। स्वयंलाई रूपान्तरण गर्ने अभियानमा जुटौँ आजैबाट। आमूल परिवर्तन र निष्पक्षताको वाहक यस प्राणमञ्च मिडियाबाट आदरणीय दिग्गज एवं प्रिय दर्शक महानुभावहरूमा न्यानो अभिवादन। 65% जनसङ्ख्या कृषिमा आबद्ध हुँदा पनि पछिल्लो आँकडा हेर्दा माघ महिनासम्म व्यापार घाटा बढेर 26 खर्ब पुगेको छ। हाम्रो भान्सामा पाक्ने हरेक खाद्यान्न र तरकारीहरू विदेशबाट आयातित छ। माछा मासु तथा दुग्धजन्य पदार्थ पनि विदेशबाट नै आयात गर्नु परेको छ। आयात प्रतिस्थापन गर्न बाँझो जग्गा उपयोगमा ल्याएर उत्पादन बढाउने सरकारको तयारी भए पनि उदासीन राजसत्ताको नीतिका कारण यो विषय नारामै सीमित छ। खराब राजनीतिका कारण नेपालको कृषि क्षेत्र सुदृढ हुने कुनै सम्भावना देखिँदैन। राष्ट्रघातीहरूले राज्य सत्ता हाँकिरहेको वर्तमान परिवेशमा देशमा वैज्ञानिक कृषि नीति नहुनु, कृषि क्षेत्रमा आधुनिकीकरण यान्त्रिकरण नहुनु, व्यवसायीकरण तथा कृषिजन्य उत्पादनमा पर्याप्त सामग्रीहरूको अभावले गर्दा उत्पादनको क्षेत्रमा हामीले अनपेक्षित रूपमा परनिर्भर भोग्नु परेको छ। 5 वर्षमा 1 खर्ब 7 अर्ब अनुदान बाँड्दा पनि वास्तविक किसानहरू अनुदानको पहुँचबाट बाहिरै छन्। कृषि क्षेत्रमा मौजुद कानुन कार्यान्वयनको पक्ष फितलो हुँदा अनुदानको नाममा विनियोजित हुने बजेटहरू नेता र बिचौलियाहरूको खल्ती भर्ने स्रोत बनेको छ। कृषकलाई मनज्ञ प्रोत्साहनसहित राहतका ठूला प्याकेजहरू लिएको छैन। अन्न भण्डारको मुख्य हिस्सा ओगटेको पूर्वी दाङका समथर भूभागहरू जुन राजपुर, गढवा र लमही नगरपालिकाभित्र पर्दछन्, यस क्षेत्रका अधिकांश कृषकहरू पशुपालन तथा कृषिजन्य उत्पादनमा अत्यन्तै व्यस्त देखिन्छन्। हामीले हाम्रो यात्राको क्रममा कृषकहरूले गरिराखेका पौरख तथा उनका जीवनशैलीहरूका केही झलकहरू यहाँ प्रस्तुत गरेका छौँ। कृपया हामीले समाजलाई सुसूचित गर्ने एउटा दायित्व अन्तर्गत समाजमा भेटिने हरेक विषयका गतिविधिहरूलाई तपाईँहरूमाझ अफलाइन वा अनलाइन रूपमा प्रस्तुत गर्ने जमर्को गरिराखेका छौँ। कृपया हाम्रो मिडियामा जोडिने र हामीलाई भरपुर माया एवं सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रस्तुत भिडियोमा हामीले राजपुर र गढवा क्षेत्रमा परम्परागत कृषि प्रणाली अपनाइराखेका त्यहाँका कर्मशील र ऊर्जावान कृषकहरूका केही सामान्य झलकहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। सोच, नियत र चिन्तन बदलेर स्वयंलाई रूपान्तरण गरी असल कर्ममा निरन्तर लाग्ने हो भने हाम्रै माटोमा पनि असम्भव केही छैन भन्ने कैयौँ उदाहरणहरू हामीले तपाईँहरूमाझ पस्कने कोसिस गरिराखेका छौँ। खास गरी राजपुर र गढवा क्षेत्रमा यहाँका यादव र चौधरी समुदायले नेपालको कृषि उत्पादनको क्षेत्रमा झिनो प्रतिशत भए पनि उनीहरूले स्थान ओगट्न सफल भएका छन्। उनीहरूका कथा व्यथा र सङ्घर्षका नालीबेलीहरू हामीले आगामी अङ्कहरूमा क्रमशः पस्कँदै जानेछौँ। प्रस्तुत भिडियो हामीले यात्राकै क्रममा सवारी साधनबाटै लिएको हुनाले हामीले कृषक र त्यहाँका खास विषयवस्तुसँग दोहोरो वार्तालाप गर्न पाएका छैनौँ। आगामी भिडियोहरूमा, आगामी एपिसोडहरूमा हामीले उनका उत्पादनका कथाहरू, उनले बजारीकरणमा पारेको प्रभाव र राज्य सत्ताले गरेका विभिन्न प्रयासहरूका विषयमा हामीले थप विस्तृतमा कुराकानीहरू पस्कने नै छौँ। कृपया यस भिडियोलाई धेरैभन्दा